वर्षायाम सुरु भइसकेको छ। बाढी पहिरो र डुबानका घटना घट्न थालिसकेका छन्, तर रोकथामका योजना प्रभावकारी हुन सकेको छैन। हरेक वर्ष वर्षातको समयमा बाढी पहिरो र डुबानबाट सरदर 200 भन्दा बढी नागरिकको मृत्यु र करिब 2 अर्ब बढीको भौतिक क्षति हुने गरेको तथ्याङ्क छ। यस वर्षको सुरुवातमै सिन्धुपाल्चोकमा आएको बाढीले जताततै त्रास फैलिएको छ। प्राकृतिक विपत्ति जुनसुकै बेला पनि आउन सक्छ भन्ने सबैलाई थाहा भएको विषय हो। बाढी पहिरो र डुबान जस्ता घटना वर्षातको समयमा हरेक वर्ष घटिरहन्छन्। त्यसैले प्राकृतिक विपत्तिबाट जोगिन पूर्व तयारी गर्न अति आवश्यक छ। विपद न्यूनीकरणसँगै विपदमा परे कसरी सुरक्षित हुने भन्ने विषय झनै महत्त्वपूर्ण छ। भौतिक संरचनामा हुने क्षति कम गर्नेदेखि मानवीय क्षति रोक्नसम्म के कति उपाय अपनाउन सकिन्छ, राज्यले गम्भीर भएर काम गर्नुपर्छ। पछिल्ला वर्षहरूमा बाढी पहिरोले हरेक वर्ष कैयौं मानव बस्तीहरु नै संकटमा धकेलिएका छन्। यस्ता प्राकृतिक घटनाले मानवीय क्षति पनि भइरहेको छ। दिनमा भन्दा रातको समयमा हुने यस्ता प्राकृतिक घटनाले झनै जोखिम बढाएको छ। रातको समयमा बढी वर्षा हुनु र जोखिमपूर्ण क्षेत्रमा बाक्लो बस्ती भएकाले नेपालमा मानवीय क्षति बढी हुने गरेको कैयौं घटना छन्। नेपालमा सबैभन्दा क्षति हुने विपद नै बाढी र पहिरो हो, तर यसबाट हुने क्षति न्यूनीकरणका लागि गरिने पूर्व तयारी भने सन्तोषजनक छैन। प्राकृतिक विपत्तिबाट हुने भौतिक र मानवीय क्षति न्यूनीकरण गर्न हरेक वर्ष सरकारले पूर्व तयारी गरेको सुनिन्छ। सुरक्षा निकायहरूले पनि अलग्गै रूपमा पूर्व तयारीको अभ्यास गरेको देखिन्छ। बाढी पहिरोमा बेपत्ता भएकाहरूको खोजीदेखि उद्धार र राहतका लागि दौडधुप गरेको पनि देख्छौं। पछिल्लो समय तत्काल हेलिकप्टरबाट उद्धार गर्ने क्रम बढेको छ, तर बाढी पहिरोका कारण ज्यान गुमाउने र घरबार विहीन हुनेहरूको संख्यामा भने कमी आउन सकेको छैन। यसको प्रमुख कारण विपद आउनु पूर्व पर्याप्त तयारी नगर्नु नै हो। हरेक वर्ष बाढी पहिरोले क्षति पुर्याउँदा यो विषय चर्चामा आउँछ। बर्खा सकिएसँगै बाढी पहिरो कसरी कम गर्ने भन्ने चर्चा पनि सेलाउँछ। अहिले 3 तहका सरकार छन्। सबैले प्राकृतिक विपद न्यूनीकरणका लागि बजेट विनियोजन गर्छन्, तर त्यो बजेटको ठूलो हिस्सा विपद निम्तिसकेपछि राहत र उद्धारमा खर्च गर्ने चलन छ। बर्खामा असुरक्षित ठाउँमा रहेका नागरिकहरूलाई सुरक्षित ठाउँमा सार्ने कुरामा कसैको ध्यान जाँदैन, जबकि जोखिममा रहेका बस्तीहरूको व्यवस्थापन पहिलो प्राथमिकतामा पर्नुपर्ने हो। विपदमा खटिने सुरक्षाकर्मीहरूलाई स्रोत साधन सहित चुस्त राख्नुपर्ने हो, तर सुरक्षाकर्मीहरूसँग आवश्यक पर्ने पर्याप्त सामग्री नै हुँदैन। वर्षायाममा हरेक वर्ष देशका अधिकांश जिल्लाहरूमा बाढी र पहिरोले जनता आक्रान्त बन्ने गरेका छन्। खास गरी तराई मधेसमा डुबान र कटान तथा पहाडमा बाढी र पहिरोका कारण ठूलो नोक्सान हुने गरेको छ। बाढी र डुबान रोकथाम तथा नियन्त्रण, पहाडमा पहिरो, नदी तथा खोलाको तटीय क्षेत्रको बस्ती व्यवस्थापन र विस्थापनमा सरकारको खासै ध्यान गएको देखिँदैन। नदी नालाको तटीय क्षेत्र अतिक्रमण गरी बसेका नागरिकहरूले पनि जानी जानी आफूलाई संकटमा राखेका छन्। पहाडमा वैज्ञानिक ढंगले भन्दा राजनैतिक फाइदाका लागि खनिएका सडकहरू पनि पहिरो जानुको मुख्य कारण बनेका छन्। यस्ता प्रकोप विरुद्ध संघ, प्रदेश र स्थानीय सरकार, निजी क्षेत्र, गैर सरकारी संघ संस्था र अन्तर्राष्ट्रिय मानव सहायतालाई प्रभावकारी रूपमा परिचालन गर्न सकिएको छैन। नदी नालाको तटीय क्षेत्र र भारतीय सीमावर्ती भूभागमा नदी नालाको प्राकृतिक बहावबाट प्रभावित क्षेत्रहरूमा बसोबास गर्ने मानिसहरूलाई सुरक्षित रूपमा मनसुन प्रकोप नआउँदै स्थानान्तरण गर्नुपर्ने हो, तर त्यसो हुन सकिरहेको छैन। प्राकृतिक प्रकोप मानिसको नियन्त्रणभन्दा बाहिरको विषय हो। प्रकृतिसँग पौठे जोरी खेलेर आफ्नो वशमा ल्याउन सक्ने सामर्थ्य मानिसहरूसँग छैन। प्रकृतिसँग मिलेर बस्न सके मात्र मानिसमाथि आइलाग्ने प्राकृतिक विपद कम गर्न सकिन्छ। मुलुक संघीय संरचनामा गइसकेको छ। देशभर 3 तहका 761वटा सरकारहरू छन्। संविधान तह तिनै तहको आआफ्नो जिम्मेवारी छ। बाढी, पहिरो, नदी तथा खोलाको कटानी जस्ता समस्याको समाधान तिनै तहको सरकारले गर्नुपर्ने हो। हरेक वर्ष बाढी र पहिरोका दुखद घटनाहरू घटिरहन्छन्, तर जनतालाई बाढी र पहिरोपछि सामान्य राहतको रकम दिनु बाहेक राज्यले विपदपछिको पुनर्स्थापना र संरक्षणका लागि व्यवस्थित योजना र कार्यक्रम ल्याउन नसक्नु दुखद र गम्भीर चासोको विषय बनेको छ। यसमा संघीय, प्रदेश तथा स्थानीय सरकारहरूको ध्यान जाओस्।
माउन्टेन टेलिभिजन HD, राजनीतिक ब्युरो।